महानुभावहरू, अहिलेसम्म हामीले कामहरू गऱ्यौँ र अब भने हामी सक्ने सन्दर्भमा रहेका छौँ। अब भने टाइम पनि हुँदैछ, हामी बिस्तारै लाग्नेछौँ। बालुवा बोक्ने काम धमाधम भइरहेको छ। हाम्रो शिव नानाले पैसाको बिटो बोकिरहनु भएको छ।
भाइ प्रवेश गरेँ र यहाँलाई चाहिँ मैले सम्बोधन अघि नै गरिसकेको छु। र हाम्रो यो मेयर हर्क साम्पाङज्यूको अभियानले संसारभरि रहनुभएका सम्पूर्ण हाम्रो नेपालीहरूको मात्रै होइन, विदेशीहरूको पनि मन जित्न सफल भएका छौँ। र जुन उहाँले अभियान चाल्नु भएकोमा साथ सहयोग हामी सम्पूर्ण धराने जनता मात्रै नभएर देश अरू ठाउँबाट पनि आउनुभएर श्रम को सहयोग पनि गरिराख्नु भएको छ। र हाम्रो यस्तो व्यक्ति हुनुहुन्छ र जो आज यो दोस्रो चरणको सहयोग चाहिँ हाम्रा सुनिता बहिनीको छिमेकी भाइ हुनुहुन्छ र उहाँ भाइको पनि छिमेकी हुनुहुन्छ, उहाँको प्रदीप प्रधान रहेछ। र उहाँको म सरसर्ती चाहिँ मैले उहाँको जसले पठाउनु भयो र उहाँले जे पठाउनु भएको थियो लेखेर त्यो एकछिनमा पनि मोबाइल हेरेर पनि म यहाँलाई पढेर सुनाउनेछु। उहाँ पनि एकदमै धरान मात्रै नभएर नेपालको चिन्ता गर्ने एक व्यक्ति किसन बान्तावर राई भोजपुर हो। उहाँको हाल धरान चाहिँ धरान 13, हाल उहाँको बसोबास जर्मनी। उहाँले यसरी लेखेर पठाउनु भएको छ। पूर्वको सुन्दर नगरी धरानमा निर्माण हुन लागेको मेयर हर्क साम्पाङको अभियानबाट किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमाको महाअभियानमा हातेमालो गरौँ भनेर धरान 13 फुस्रे हाल म जर्मनीबाट म सहयोग गर्दैछु, स्वीकारिदिनु होला भनेर भन्नुभएको छ। र उहाँले चाहिँ आफ्नो दिवंगत आपा जङ्गवीर राई, आमा मदन कुमारी राई, ससुरा आपा किशोर फोम्बो, सासू आमा लक्ष्मी फोम्बो र उहाँले चाहिँ आफ्नो आपा आमा सासू ससुराको चिर शान्तिको कामना गर्दै उहाँहरूको स्मृतिमा उहाँले चाहिँ 3,07,000 सहयोग गर्नुभएको छ। र यो 3,07,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति प्रदीप प्रधान भाइलाई हार्दिक अनुरोध गर्दछु। र यो एकैछिनमा हजुर हजुर यो होइन, यो चाहिँ दिनु होला होइन, त्यसपछि म अरू पनि त्यहाँ दाताहरू हुनुहुन्छ किसन राई, श्रीमती गङ्गा राई र छोरी संस्कृति राई, धरान 13 हाल जर्मनी। यो ल एकैचोटि ल त्यसै गरेर र जो व्यक्तिहरू मसँग काम गर्ने हुनुहुन्छ र किसन राई भाइसित काम गर्ने मनको धनीहरूको पनि धरानको मेयरको कामको प्रशंसा गर्दै सहयोग पठाउनु भएको छ। युरिच ल अलिकति म अङ्ग्रेजीको विद्यार्थी चाहिँ अलिकति म कमजोर भएको कारणले गर्दाखेरि र उहाँसँग काम गर्ने जर्मनी हुनुहुँदो रहेछ, युरिच प्रास्टिच जर्मनी, उहाँले 28,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर जितेन्द्र एमआरएस सजिना कार्की भक्तपुर हाल जर्मनी, उहाँले 21,000 सहयोग गर्नुभएको छ। र मिस्टर दोर्जी लामा सिन्धुली जर्मनी, आमा सन्त कुमारी र श्रीमती शान्त कुमारी छोरी सुषमा अनि दिपा छोरा चाहिँ फुर्बाबाट रु 21,000 सहयोग पठाउनु भएको छ। र त्यस्तै मिस्टर निमा र मिसेस लाक्चोङ छोरी तेन्जिङ दावा शेर्पा र तिब्बत हाल जर्मनी, उहाँले 14,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर डाक्टर किरण पनेरू कञ्चनपुर हाल जर्मनी, उहाँले 14,000 पठाउनु भएको छ। उहाँसँग काम गर्ने व्यक्तिहरूबाट चाहिँ 98,000 चाहिँ सहयोग पठाउनु भएको छ। र त्यसमा चाहिँ सबैभन्दा 4,05,000 मैले जोडेर ल्याएको छु। यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला। त्यसपछि अरू म वाचन गर्नेछु। र यिनीहरूको चाहिँ सबैकै रसिद हुनुपर्छ है। र एउटा फोटो पनि खिचिदिनु होला। यो फोटोहरू मैले उहाँलाई
4,55,000।
4,05,000, 4,05,000। उहाँको आफ्नो आपा आमा सासू ससुराको नाममा 3,07,000 र आफ्नो साथीहरूबाट चाहिँ 98,000 गरेर 4,05,000। र त्यसमा उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले लेखेर पठाउनु भएको शिवनानाको दमदार प्रस्तुति, दत्त लिम्बू मामाको कमेडी, मेयर खर्क साम्पाङको कडा भाषण मिडिया मार्फत मलाई सुन्न मन छ। त्यसले गर्दाखेरि सबैजनालाई रोज गार्डन, एसडिए सबैलाई यहाँ काम गर्नुहुने सबैलाई मेरो चाहिँ सम्झेको छु भनेर भन्नुभएको छ। यति मात्रै होइन, उहाँले अझै पनि सहयोग गर्नुभएको छ होइन। उहाँले रोजन मूर्तिकार भाइलाई चाहिँ त्यहाँनिर एउटा मूर्तिको लागि 95,000 हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको छ। रोजन भाइलाई यहाँ यो रोजन भाइलाई यो पैसा लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो चाहिँ एउटा मूर्तिको लागि भन्नुभएको छ।
धन्यवाद। म पनि हाल्छु अनि तपाईँ सक्नु कि म उता हो, ल म गइहाल्थेँ।
ल होइन होइन, अझै छ, अझै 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 छ ल।
ल ल
र त्यसै गरेर मौनता क्षेत्रलाई रामप्रसाद भाइलाई 20,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ र यो रकम रामप्रसाद भाइलाई लिँदैन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद भाइ, र तपाईँहरू पनि यहाँ उठ्नुहोस् न। रोजन भाइ आउनुहोस् न यहाँ। रोजन यहाँ आउनुहोस् न। राम भाइ, ए ल ल, यो चाहिँ मौनता पाकलाई 20,000
ल मौन अध्यक्षज्यू कता जानुभयो?
तपाईँको हातमा दिनु भन्नुभएको छ। यहाँनिर सबै लेखेर पठाउनु भएको छ होइन।
तपाईँले हस्तान्तरण गरौँ न।
अनि त्यसै गरेर रोजन भाइसँग काम गर्नुहुने एकजना लिम्बू दाजु हुनुहुन्छ अरे होइन। उहाँको घर चाहिँ एकदमै बिजोग देखेको कारणले गर्दाखेरि उहाँलाई 10,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ।
ओ my
र उहाँ हाम्रो दाजु हुनुहुँदो रहेछ,
ठोक्को ताली ठोक्को।
ताली।
उहाँलाई पनि 10,000 हाम्रो किसन भाइले नै सहयोग गर्नुभएको छ। र उहाँले अन्तमा भन्नुभएको छ, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदी बहिनी समूह, सचेत धराने सबैलाई मेरो सम्झना छ र सबैजनाले धरानको विकासको निम्ति मात्रै होइन, देशको विकासको निम्ति तपाईँले सबैजनाले यसरी बाटो देखाउनु होला। मेरो यति मात्रै होइन, सदा मेरो चाहिँ सम्मान छ, सदा मेरो सहयोग छ भनेर भन्नुभएको छ। र अन्तमा यति मात्रै होइन, उहाँले एसटिएस रक गार्डनमा सुम्निमा पारुवाङ साँझको 25वटा टिकट पनि पठाउनु भएको रहेछ। यो चाहिँ कसको हातबाट छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई अन्तिममा लेखेर पठाउनु भएको छ। र त्यसले गर्दाखेरि म सबैजनालाई यो उहाँले यति धेरै सहयोग गर्नुभएको छ र मन पनि भएको, धन पनि भएको र धनमा उहाँले आर्थिक मात्रै होइन, आर्थिक, नैतिक, भौतिक होइन, सबै रूपले चाहिँ सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ।
काटेर गर्नु।
र त्यसले गर्दा उहाँलाई चाहिँ सुम्निमा र पारुवाङले सधैँ उहाँलाई आशिष दिइरहन्, फलोस् फुलोस्, सधैँ तपाईँहरूको नि चोमोलुङमा जस्तै श्री उच्च रहिरहोस्। हाम्रो मेयर हर्क साम्पाङ ज्यूको बारेमा मलाई सधैँ हामी कुरा गरिरहन्छौँ र एक दिन म सहयोग गर्नेछु भनेर मलाई प्रतिबद्ध जनाइराख्नु भएको थियो भाइले, किसान भाइले, हाम्रो भाइ भोजपुरकै भाइ हुनुहुन्छ।
उ गर्नु न, ब्याक गर्नु न, ब्याक ब्याक गरेर गर्नु त, हटाउनु न त। ल अफ गरेर अन गर्नु।
र किसान बान्ता भाइलाई यति धेरै हामीलाई विश्वास गर्नुभएर धरानको उच्च कामको निम्ति यसरी सहयोग गर्नुभएकोमा तपाईँलाई म एउटा चेलीको हिसाबले, दिदीको हिसाबले सधैँ म आशीर्वाद दिँदै र अब हाम्रो मेरो दमदार प्रस्तुति त अब यति नै हो। र दत्त मामाको कमेडी पनि सुन्न चाहनुहुन्छ, त्यसले गर्दा उहाँले पैसा हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ अब उहाँको मन जित्ने गरेर कमेडी गरेर चाहिँ गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु।
ल मामाज्यू, ल।
सानो अलिक पराइदिन्छु मामा, ट्रेलर मात्रै अहिले, ट्रेलर मात्रै सानो।
हजुर।
होइन,
होइन होइन, थोरै जान्छ नि, अरू पनि छ नि।
अरू सम्पूर्ण यहाँ उपस्थित हाम्रो मेयर साहब सबै एकछिन एकैछिन हजुर।
कहाँ?
हिजो एउटा डोनेसन आएको थियो, त्यो डोनेसन चाहिँ यहाँ माथि हाम्रो गोर्खा चौतारीमा मैले थापेँ। उसले भनेको थियो गोर्खा चौतारीमा मेरो नाम छ कि छैन, दिए जस्तो त लाग्थ्यो, तर त्यो चाहिँ के अरे दिए जस्तो लाग्थ्यो, तपाईँले सोधिदिनु होला, अनि सोधेर भएन भने दिएको रहेछ भने त्यो चाहिँ सुम्निमा पारङमा हालिदिनु होला है भनेर उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, तर अहिले चाहिँ लगभग उहाँ चाहिँ घर बनाउनु भएको छैन। के अरे घुम्न आउनु भएको थियो अनि धेरै ठाउँमा घुम्नु छ, पैसा धेरै बोकेको छुइनँ भन्नुहुन्थ्यो। र जति भए पनि जस्तो बोके पनि एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हाम्रो एकजना पल्टने भाइ, तर मेरो साइनोमा भतिजो पर्नुहुन्छ, उहाँको नाम चाहिँ विष्णु लिम्बू, उहाँ युके, हाल युके हो। उहाँले चाहिँ चौतारीमा पहिले नै हालिसकेको रहेछ पैसा युकेबाटै, अनि त्यसले गर्दाखेरि चाहिँ सुम्निमा पारुङमा हालिदिनु भनेर चाहिँ मलाई यहाँ 15,000 रुपियाँ चाहिँ सुम्निमा पारुङमा उहाँले हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। तपाईँले भन्नुभएको रहेछ दमदार कथाहरू। अब म यो दमदार कथा तपाईँहरूको उपस्थितमा के भन्दै चाहन्छु भने आउने शनिबार ए शुक्रबार 7 गते मेरो त्यहाँ चाहिँ प्रस्तुत दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ। सबैलाई सेवारो सेवारो सेवारो।
सेवारो कम आयो अलिक सेवारो।
म
म सकिहाल्छु है मेरो सर, मागे मैले अनुमति मागेँ।
अब हाम्रो रोजन राईज्यूको भने
धन्यवाद सर्वप्रथम किसन राईज्यूलाई। उहाँसँग एक हप्ता अगाडि मेरो निकै कुरा भएको थियो, उहाँले फलो गरिरहनु भएको थियो रोजनजी यस्तो यस्तो छ भनेर। त्योभन्दा धेरै म श्रेय हाम्रो सुनिताजीलाई दिन्छु, दिदीलाई, उहाँको आफ्नो भाइ हुनुहुँदो रहेछ। उहाँले चाहिँ रोजन भाइ उहाँले पहिला प्रस्ताव राख्नु भएको थियो सबैभन्दा ठुलो सहयोग गर्दैछु भने दाइले ल ठिक छ। अनि मैले उहाँले एउटा गमला भन्नुभएको थियो, गमला मैले गर्न सकेन, एउटा किसान नाम पनि र किसानको मूर्ति पनि त्यहाँ राख्दैछु। त्यही भएर उहाँलाई मैले त्यो किसानको मूर्ति अफर गरेँ, उहाँ धेरै खुसी हुनुभएको छ, उहाँले धेरै धेरै धन्यवाद। त्यसै गरी यति ठुलो सहयोग गर्नुभएको छ उहाँले। दिदीले भन्नुहुँदै हिजो नै भाइ मैले पैसा रिसिभ गरिसकेँ, म त्यो हस्तान्तरण गर्नुपर्छ, तपाईँ जसरी आउनु, तपाईँको एकजना काम गर्ने मामालाई पनि उहाँले सहयोग गर्नुभएको छ भन्नु थियो। उहाँको अवस्था 60 वर्ष हेर्नुहोस् त, यस्तो बेला उहाँ काम गरिरहनु भएको छ। उहाँ 5 बजी आउनुहुन्छ माथि, फेरि जानुहुन्छ तल होइन 6 बजी। उहाँको घर भोटेपुलमा छ, अवस्था मैले हेरेको छु, सबै कुरा नभनौँ। उहाँ 5 बजी आएर बेलुकाको बासी भात खाएर बिहान खाएर बेलुका पकाएको भात यहाँ लिएर खानुहुन्छ 12 बजी, त्यस्तो अवस्था छ कि। उहाँलाई सहयोग गर्नुभएको छ 10,000 र धन्यवाद धेरै धेरै। र वाचन गरिदिनु भएको पनि पैसा आएको वाचन गरिदिनु भएको तपाईँले पनि धन्यवाद है। Thank you, नमस्ते।
अझै मेरो फेरि एउटा वाचन छ, यो चाहिँ उहाँ युकेबाट हिजो बेलुका भन्नुभएको छ मलाई, हुन चाहिँ पैसा पठाएँ भन्छ तर कहाँ कहाँ आउँदै होला। उहाँको नाम हो शैलेश अधिकारी, युएसएबाट। अनि उहाँले चाहिँ हाम्रो रामप्रसादज्यूलाई पनि पठाउँछु भन्ने कुरा गर्यो 50,000। यसको चाहिँ खास कुरो के रहेछ भने, अनि यो चाहिँ रोजनलाई पनि भन्नु है भने अझै म धेरै पैसा पठाउँछु, तर उहाँले चाहिँ बगरमा के लेख बनाउनु भनेको छ भनेदेखि चाहिँ आयो गोर्खे भन्ने खुकुरीको चिन्ह भएको चाहिँ तपाईँको रङ पेन्टिङ गर्ने अरे ढुङ्गामा। अनि त्यहाँदेखि गोर्खाली चाहिँ ट्याक्कै मान्छेको छाता के अरे टोपी भएको मुख चाहिँ यसो भित्रै लाएर फोटो खिच्ने त्यो चाहिँ एउटा बनाइदिनु होला भनेर जति भने म पठाउन तयारी छु भनेर उहाँले चाहिँ भन्नुभएको छ। र शैलेश अधिकारी युएसएबाट म हिजो बेलुका मलाई फोनमा कन्ट्याक्ट भएको छ। खुकुरीसँगको अनि पेन्टिङ मितेरी पुलमा पनि बनाइदिनु होला, ग्रिन रेड कलरको बगरमा नै गर्नु होला, यो बगरमा नै म पैसा फाल्नेछु भनेर उहाँले लेख्नु भएको छ। सेवारो भन्नु चाहन्छु उहाँलाई पनि, सेवारो।
ल के अरे अब एकछिन हो त्यो भरे भोलि गरौँ ल। यसो गरौँ ल, ल अब लास्टमा जाउँ है।
उहाँ भाइलाई थोरै बोल्न दिउँ न।
भयो भयो ए उहाँ ल ल ल ल ल उहाँ बोलाउनु यहाँ
होइन, उहाँ डोनर उयो गर्नु न भाइलाई पनि केही।
सबैलाई नमस्कार। यहाँबाट अभिवादन, शुभ बिहानी। आज खुसीको दिन, पक्कै पनि यसरी आफ्नो लागि आफैले आफ्नो ठाउँको लागि जुटिराख्नु भएको छ, जुटेको छौँ। यसरी जुट्नु पाउँदा खुसीको कुरा र यसले सार्थकता पाओस्। जुन अभियान चलिरहेको छ, इतिहास बनाउने, एउटा संस्कृति बनाउने, हाम्रो सम्पदा निर्माणको, यसको लागि जुन हातेमालो हुने सँगसँगै यो पार्क निर्माण जुटिराखेको सम्पूर्णमा पुनः हार्दिक अभिवादन गर्दै हाम्रो जुन किसन राई हुनुहुन्छ, उहाँले चाहिँ विगतमा पनि यो रक गार्डनको लागि पनि उहाँले बेन्चको लागि 80,000 पठाउनु भएको थियो। त्यस्तै गरी माथि पानी ट्याङ्की निर्माणमा पनि उहाँले 40,000 उहाँ आफैले हस्तान्तरण गरेको थिए र यो अगाडिको शून्य पारुङ साँझको लागि पनि उहाँले टिकट डोनेसन गरेर वितरण हामीले गरेका थियौँ, जसले चाहिँ टिकट किन्न सक्नुहुन्न थियो। त्यसै गरी अहिले पनि उहाँले जुट्नु भएको छ र आगामी दिनमा पनि उहाँले यसरी नै साथ सहयोग दिने उहाँले वचनबद्धता गर्नुभएको छ। पक्कै पनि यो साथ सहयोगले मूर्त रूप पाउनेछ, हामी सफलता प्राप्त गर्नेछौँ र यो आउँदै गरेको शून्य साँझ पनि सम्पन्न हुनेछ भन्दै यहाँ सम्पूर्णलाई सफलताको शुभकामना दिँदै सबैलाई शुभ बिहानी, नमस्कार।
जानुभयो राम सर, रोजन सर सबैजना यता आइदिनु त प्लिज।
राम सर नजिकै जानु।
पानी तरार प्लेट अरू पनि छ। हो यसरी चाहिँ चक्कमन नै हुनुपर्छ क्या, खालि बोलेको छ बोलेको छ अनि केही छैन। धन्यवाद हाम्रो के अरे हाम्रो शिवनानालाई, दत्त दाजु लगायत सबैजना, सुनिता हाम्रो बहिनी सर, यहाँहरूले विशेष गरी यो सहयोगको चाहिँ नि उ लिएर आउनुभयो। तपाईँ पनि आइदिनु न सर, यहाँ नवलपरासी है, नवलपरासीबाट पो आउनुभएको छ त, तपाईँलाई पनि धन्यवाद दिन्छु। यता आउनु त, सुन्नुभयो यहाँ अब अलिकति फेरि के गर्ने, अब नबोली हुँदैन, नबोलौँ भन्छु दिनभरि बोली नै राख्नुपर्छ, के गर्ने गर्ने, यो पनि भाँचिन्छ कि है, केही छैन, यस्तो छ, केही छैन, बनाउँछौँ।
ल धन्यवाद छ सबैलाई। यहाँहरूले देश विदेशबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो किसन सर भन्नुभयो होइन, किसन सर, अरू अरू को भन्नुभयो, विष्णु सर लगायत सबैले यहाँ अघि वाचन भइसक्यो, मैले रिपिट गरिरहन चाहिनँ। सुन्नुभयो, एकछिन झार एकछिन उकालौँ। के अरे यहाँहरूले दिनुभएको यो सहयोगहरूले चाहिँ नि हामीलाई देश निर्माण गर्दैछ है, अरू केही पनि निर्माण गर्दै छैनौँ, यसरी बुझ्दा हुन्छ। देश बनाउनका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, हामीले पनि इमान्दार भएर त्यसमा लाग्नुपर्छ। मेरा तपाईँको सहयोगीहरू अब दत्त दाजु लगायतका दिदी बहिनी दाजुभाइ सबैजनालाई चाहिँ नि यो हर हिसाबहरू एकदम पारदर्शी तरिकाले होइन, एकदम तपाईँको चाहिँ नि अप टु डेट बनाएर राख्नु होला। यो पनि म भन्न चाहन्छु। सबैले सहयोग गरिराख्नु भएको छ र त्यसको सदुपयोग हामीले गरिराखेको अवस्था हो र यो कुरा पनि म इन्स्योर गर्न चाहन्छु। र चाहिँ नि अब यो विभिन्न कुराका लागि, श्रमको लागि होइन, पानीको लागि, अब सम्पदा निर्माणार्थदेखि लिएर हरेक कुरामा चाहिँ यहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबै इमान्दार भएर लाग्नुपर्छ होइन। श्रमदाता भन्ने बित्तिकै इमान्दार मान्छे हो, त्यसमा कुनै शङ्का छैन जहाँसम्म मैले बुझेको है। र श्रमदाता भन्ने बित्तिकै चाहिँ मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने होइन। त्यस्तो खालको त्यो निष्ठालाई सधैँभरि हामीले कायम राखेर अगाडि बढ्न सकेको हौँ, म त्यो कामना गर्न चाहन्छु। र अब यो विभिन्न मूर्ति बनाउने के बनाउने भन्ने कुराहरू आइरहन्छ होइन, त्यो चाहिँ मलाई सोधेर मैले एप्रुभ गरेपछि मात्रै बनाउनु होला होइन। रोजन सरलाई मैले त्यो भने, रामजीलाई पनि होइन। यहाँ जसले जे पनि मूर्तिको लागि जे पनि बनाएर हुँदैन दाजु है, यो पनि मैले स्ट्रिक्टली भने, मैले एप्रुभ गरेको हुनु पऱ्यो, कहाँ बन्ने, कस्तो बन्ने, के को बन्ने भन्ने होइन। अब यो मूर्ति बनाउँदै जाने, मूर्ति बनाउँदै यो पनि फेरि विकृतिको रूपमा आउँछ होइन। त्यसले गर्दाखेरि त्यो पनि मैले भने, कहाँ बनाउने, के बनाउने, कस्तो बनाउने, कत्रो कतको बनाउने, कता फर्केको बनाउने, एभ्रिथिङ मस्ट बी एप्रुभ है। त्यो चिज पनि मैले स्ट्रिक्टली भने। र सहयोगहरू त आइ नै राखेको छ होइन, welcome छ, हामी बनाउँछौँ, सबैलाई सम्मान गर्छौँ, तर त्यो कहाँ कसरी बनाउने भन्ने कुरा चाहिँ मलाई सोध्नै पर्छ अनिवार्य रूपमा। मैले रोजनजीलाई, रामजीलाई, दत्त दाईलाई मैले विशेष गरी भनेँ ल, यो फेरि जसले जहाँ जे पाए त्यही बनाउने, को कहाँ के बनाउने भन्ने कुरा त्यो चाहिँ त्यसरी चाहिँ बन्दैन, त्यो कुरा पनि हो, त्यसलाई पनि नियमन गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो यहाँ अत्यन्तै के अरे खुसी लागेको छ। नाम के सरको?
मेरो शमशेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता
शमशेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाबाट आउनुहुने हाम्रो चाहिँ वार्ड नम्बर 4बाट आउनुहुने। एकछिन तपाईँले इन्टरभ्यू लिँदा पनि हुन्छ, लिइ पनि सक्नु भएको रहेछ होइन। उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु, हाम्रो काम देखेर उहाँ हामीलाई सघाउन आउनु भएको होइन। धरानमै फेरि कति मान्छे चाहिँ फेरि आउँदैनन् होइन, यो चाहिँ नि अब ऊ पनि होला होइन, आफ्नो आफ्नो स्वभाव पनि होला। साह्रै नजिकको मान्छेलाई हेला पनि गरिन्छ होइन, त्यो भएर पनि होला है। हर्क साम्पाङसँग फोटो मात्रै खिच्नलाई सिक्किमबाट मान्छे आउँछ भने यहीँको मान्छेले चाहिँ मलाई घृणा गर्छन्, त्यसलाई पनि मैले चाहिँ नि होइन अस्वाभाविक मान्दिनँ। उहाँ नवलपरासीबाट आउनुभयो होइन, त्यहाँबाट आउनुभयो, धरानमा एक हप्ता लजमा बसेर श्रमदान गर्छु भनेर आउनुभयो, हेर्नु न है। तर यहाँ कतिपय मान्छे चाहिँ होइन धरानकै मान्छेलाई चाहिँ फुर्सद छैन, अथवा श्रमदानमा गयो भने त झन् साह्रै नराम्रो हुन्छ भनेर बसिरहेको छ। कति हाँस, एकचोटि हाँसौँ न, कति चाहिँ हाँस होइन, कति हाँस हाँसिरहँ जस्तो क्या है। र उहाँको सम्मानका लागि जोरदार तालीले हामीले उहाँलाई सम्मान यो चिज हो होइन। तपाईँको चाहिँ नि यहाँ आउनुभयो, यत्रो हामीलाई सहयोग गरिराख्नु भएको छ, सरलाई हृदयदेखि धन्यवाद। हामी केही पनि तपाईँलाई दिन सक्दैनौँ होइन, तपाईँलाई केही लिन पर्ने आशाले पनि तपाईँ आउनुभएको होइन। श्रमदाताले सधैँभरि, अलिकति बोल्छु म, श्रमदाताले सधैँभरि दिने हो, दिन जान्दछ, उसले लिन जान्दैन, लिन आउँदैन, उसलाई लिँदैन पनि त्यसले। त्यस्तो एउटा व्यक्ति तपाईँ श्रमदाता हुनुहुन्छ होइन। म तपाईँलाई आज एउटा टी सर्ट दिन्छु है। यो श्रमदाताको टी सर्ट चाहिँ बजारमा किन्न पाउँदैन, यो चाहिँ श्रम गरेर प्रमाणित भएपछि मात्रै म दिन्छु। त्यो चिज हो।
त्यसले गर्दाखेरि श्रमदाताको टी सर्ट म तपाईँलाई दिन्छु, अहिले चाहिँ लिएको छुइनँ, एकछिनमा दिन्छु तल गएर होइन। छ खोइ ल्याउँ ल्याउँ, 38 लागिहाल्छ, स्याट लगाइ पनि दिइहाल्नु। कुदौँ कुदौँ कुदौँ, कमान्डो हो साथी। त यहाँ आइसक्यो, त्यहाँको मान्छेले श्रमदान चलाउनु होला भन्छ है। म भन्न चाहन्छु त्यहाँको जनप्रतिनिधिहरूले तपाईँहरूले श्रमदान चलाउनुहोस्, तपाईँको श्रमदाता त यहाँ आइसक्यो, मलाई सघाउनु, पछि सबै बसाइ सरेर धरानै आइहाल्ने हो कि भन्ने पिर पनि, भन्ने पिर पनि केही छैन। बडो खुसी लागेको छ सर। र कति दिन भयो यहाँ आइपुग्नु भएको?
म आज 5 दिन।
5 दिन हुँदैछ, 2 दिन मात्रै रह्यो है।
होइन, अझै बस्नुहुन्छ।
ए ल,
म त अझै खै महिनै दिन बस्नु जस्तो भइरहेको।
तर ढुङ्गा बोक्नु पाउनु भएको छैन है तपाईँले?
ढुङ्गा जे बोक्नु पऱ्यो भने बोक्नु।
ढुङ्गा बोकाइदिउँ त अहिले।
अर्को त्यो ब्रिजको त्यो सामने त्यो हाल्दै थियो नि, 3 दिनमा पुरा गरेको हो, त्यसमा आउने विचार आउँदै।
ए ए ल, सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यता हाम्रो सरलाई पनि मैले इन्ट्रोड्युस गराउन चाहेँ, उतापट्टि बस्नुहुने मनी सरको उतापट्टि तपाईँ सर यता आउनु न।
कुनै न
ए, फेरि दिपले चाहिँ ढुङ्गा ल्याइहालेछ।
ल ल, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला भन्ने मेरो गीत छ क्या।
ए वाउ।
गीत नाथे त मेरो,
ढुङ्गा पनि पाना पाना जस्तो रहेछ।
अह, अलि।
गीत नाथे त नाथे भन्नु मिलेन फेरि गीतलाई त होइन। गीत त मेरो कति छ कति छ है।
ओहो।
ल, एउटा ढुङ्गा तिमी देऊ भन्नुहोस् त,
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँला,
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला।
किल्ला ठुलो बनाउला।
सबैले गाउँ त।
ताली ताली
वाउ, क्या बात।
मैले जे भन्छु त्यही भन्नु, जस्तो भन्छु त्यस्तै भन्नु। ल, बिहानै एउटा ढुङ्गा तिमी देऊ, आहा, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, एउटा ढुङ्गा तिमी देऊ। म किन गीतहरू बनाइरहन्छु भन्दाखेरि वास्तवमा हो त राखिदिनु होला है। किन गीतहरू बनाइरहन्छु भन्दाखेरि मान्छेले भाषणबाट 1 घन्टा लाग्ने कुरा गीतले 5 मिनटमा भन्न सक्छ है।
ताली
त्यसमा सङ्गीत हुन्छ होइन, सुमधुर तपाईँको छैन होइन, धुनहरू हुन्छन्
मर्ने
सही हो।
जसले मान्छेलाई टच गर्छ होइन।
बिल्कुल।
गीतहरू बनाइरहन्छु क्या होइन। मेयरले ठेकापट्टाको काम मात्रै गराउँदा हुन्थ्यो नि त, किन यो गरिराख्नुपर्ने, गीत किन लेख्नुपर्ने होइन, किन श्रमदान गराउनु पर्ने भन्दाखेरि हामी देश बनाउने अभियानमा छौँ। केमा छौँ?
देश बनाउने अभियान।
देश बनाउने अभियान भनेको यहाँभित्रबाट हुन्छ है। यहाँभित्र देश हुनु पर्यो। ए भाइ हो, यता हेर्नु, यहाँभित्र होइन, यहाँभित्र देश हुनु पर्यो, छातीभित्र देश हुनु पर्यो, मुटुभित्र देश हुनु पर्यो नि होइन।
सुन त,
अनि मात्रै काम गर्न जाँगर चल्छ क्या। यो हाम्रो छातीभित्र हाम्रो मुटुभित्र यो देशको माया छैन भने नि आइँदैन श्रमदान, किन आउनु है? के पाइन्छ र यहाँ आएर? खोइ कसैले के पायो यहाँ? पाएन। तर यो देशको मायाले गर्दाखेरि देश बनाउनका लागि म काम गर्छु भन्ने एउटा उत्साह हामी सबैमा भयो भने हामी काम गर्न आइरहन्छौँ। त्यो उत्साह कहिले पनि नघटोस्, बढ्दै जाओस् होइन। आज यति उत्साह छ भने भोलि यति होस्, पर्सि यति होस्। भन्नुको मतलब के अरे उत्साहलाई हामी हेर्न र मापन गर्न त सक्दैनौँ, तर त्यो बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। देखावटी होइन, फेरि भित्रबाट आउनु पर्यो। देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू?
म रोएको छु।
दत्त मामा।
होइन होला।
म 33 वर्ष रोएँ, 33 वर्ष रोएँ।
एकछिन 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 दाजु है, एकछिन। देशलाई सम्झेर रुन सक्नुपर्छ। सुन्नुहोस् सुन्नुहोस् है, देशलाई सम्झेर रुन सक्ने मान्छेले मात्र यो माटो छुन सक्छ है। यो माटो छुन सक्ने मान्छे मात्रै सच्चा नेपाली हुन सक्छ। यो कुरा हामी कहिले पनि नबिर्सौँ है। उहाँ किन आउनुभयो नवलपरासीबाट? नआउँदा हुन्थ्यो नि, त्यत्रो टाढो के खान आएको भन्दा उहाँलाई हाम्रो विचारले छोयो नि है, विचारले छोयो।
यहाँ आएर यहाँ उहाँ कहाँ लजमा बसी बसी हामीलाई श्रम गर्छु यो विभिन्न अभियानमा भनेर बसिरहेको। त्यसले गर्दाखेरि यो चिज त्यहाँसम्मको कुरा हो। मैले उहाँलाई यो टी सर्ट आज दिएँ है। ल यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको है, कसैले सिफारिस गरेको यो त्यो होइन, कमाउनु भएको है त।
इमान्दार।
ल धन्यवाद छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उहाँलाई पनि मैले आज इन्ट्रोड्युस गराउन चाहेँ। हाम्रो सरको नाम त के भने हजुर? मुगाधन तामाङ सर। उहाँ व्यवसायी हुनुहुन्छ, निकै राम्रो व्यवसायी हुनुहुन्छ उहाँ। मैले जहाँसम्म उहाँलाई चिनेको छु निकै पहिला होइन देखि नै उहाँलाई चिनेको छु। नियमित रूपमा श्रममा आउनुहुन्छ। उहाँ एक्सपोज पनि हुनु मान्नुहुन्न त्यति होइन। हामी अब यो गीत गाउने नाच्ने टोली मात्रै अब क्यामेरामा आइरहन्छौँ। हाम्रो मुगाधन सरको लागि पनि हृदयदेखि हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ, ताली बजाएर होइन धन्यवाद ज्ञापन गरौँ है। उहाँ नियमित रूपमा आउनुहुन्छ है। उहाँलाई पनि के खाँचो छ त यहाँ आउनु खाँचो छ र खानु लाउनु नपुगेको हो र? मजाको व्यवसाय छ है, टक्कसँगले सेट भएको मान्छे। तर उहाँ किन आउनुहुन्छ भन्दाखेरि उहाँलाई पनि हाम्रो कामले होइन छोयो क्या। र यसरी हरेक मान्छे चाहिँ नि धरानमा हामी लगभग 2 लाख मान्छे बस्छ है। सबैजना मान्छे श्रमदानमा आइदियो भने होइन हामीले 6 महिनामा गर्नुपर्ने काम त 6 दिनमा गर्न सक्छौँ नि, आउनु पर्यो होइन। केले छेक्यो र? पार्टीले छेक्यो र खोइ के को पार्टीले छेक्छ बिचमा होइन? यहाँ पार्टीको कुरा गऱ्यौँ र हामीले कहिले गऱ्यौँ?
छैन,
जातिले छेक्छ र यहाँ? खोइ उहाँ तामाङ, म राई, राई पनि साम्पाङ राई, समारुङ पाछाको मिल्छ त हाम्रो?
छेक्दैन।
मिल्दैन नि त, भाषा मिल्दैन, केही मिल्दैन। र पनि त हामीले सँगै मिलेर काम गर्छौँ, किनभने देश मिल्यो नि हाम्रो होइन। देश मिलेपछि कुरा सकेन होइन।
सिद्धिको
हामी सबैको यो देश हो भने हामी सबै किन नउठ्ने आज, यो भन्न चाहन्छु। त्यसले गर्दा पार्टीले छेक्यो, जातिले छेक्यो, धर्मले छेक्यो भन्ने यो सबै बहाना हो। यस्ता सम्पूर्ण बहानालाई अब बिर्सेर हामी देश निर्माणमा लाग्छौँ। पश्चिमको मान्छे आएर यहाँ तपाईँको डेरा बसी बसी सघाइराखेको छ होइन। धरानमा त्यस्ता धेरै युवाहरू छन् जो एक दिन पनि आउनु भएको छैन। पछि मेरो कार्यकाल सकिसकेपछि चाहिँ श्रमदानमा जानु पाए त हुन्थ्यो कि भन्छ होला। मैले अब त्यसपछि चाहिँ गराउँदिनँ भन्नु मिलेन है। लेट भएको छ बट टु लेट भएको छैन, हामी सबै उठ्नुपर्छ, जुट्नुपर्छ। यति भन्न चाहेँ। सम्पूर्ण दाताहरूलाई, देश विदेशबाट सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद छ है। र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो चाहिँ नि यहाँनिर सचेत धराने समूहका सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका चाहिँ नि सरहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी दुई चारवटा समूह छ, यो काम गर्ने समूह हो यो है, यो गफ गर्ने समूह होइन, यी समूह काम गर्ने समूह, श्रम गर्ने समूह हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म श्रमदाताको रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। लास्टमा यति भने नमस्कार छ, जय हो। यति भए हुन्छ होला कि अझै बोल्नुपर्ने के?
एउटा सानो
किसन राई दाजु हुनुहुन्छ होइन, उहाँको श्रीमती गङ्गा लिम्बू अनि छोरी संस्कृति राई। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने अब पहिला यहाँ एसडिएस रक गार्डनमा 5वटा फलैता दिनुभएको थियो अरे होइन। अनि अहिले उहाँहरूको आफन्त आएर हेर्दा चाहिँ अलिकति भित्र जस्तो लथालिङ्ग जस्तो देखेँ, अलिकति त्यसलाई व्यवस्थित गर्नु पाए राम्रो हुन्थ्यो, त्यो पनि यसो सुनाइदिनु भयो हुन्थ्यो भन्नुहुँदै थियो मलाई होइन। ठिकै छ, म त्यति चाहिँ भन्छु भने। अनि उहाँहरूले चाहिँ त्यो बेन्चसम्म जाने चाहिँ म त्यहाँ 50,000 पठाइदिनु पऱ्यो भन्नुहुँदै थियो। अनि फेरि मैले नै भने अब अहिले त्यो त नगरलाई हस्तान्तरण भइसक्यो, अनि अरू त्यहाँ नयाँ नयाँ संरचनाहरू बनिँदैछ भन्दाखेरि हाम्रो रोजन भाइसँग अब किसनको मूर्तिमा त्यहाँ उता गयो, अनि अलिकति त्यो चाहिँ अलिकति व्यवस्थापन भए राम्रो हुन्थ्यो भन्नुहुँदै थियो। अलिक भित्तामा कहाँ छ अरे होइन, म पनि थाहा भएन त्यो चाहिँ। अनि त्यति नै हो मेरो, अरू सबै हाम्रो लामाले भनिहाल्नु भयो।
ल ठिक छ। के अरे अब मैले लास्टमा बोलेँ है, अलि हतार हतार भयो।
ल ल ल ल, वाउ, राम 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 राम। हेर्नुहोस् है, साथीभाइहरूले यसरी बोकी हुन्छ, श्रम यसरी गरिरहनु भएको छ। ल
Nima and MRS Solution from Thimphu Dawa.
दावाङजङ र तिब्बत हाल जर्मन, उहाँले 14,000 र डाक्टर किरण पनेरू कञ्चनपुर हाल पनेरू, उहाँले 14,000 आफ्नो
ल राम राम।
पठाउनु भएको छ। र
कति पटक बोकिसक्नु भयो हजुर?
आज तपाईँको अघिको 12, यो गर्दा 2, 14 हुँदैछ।
14 भएछ है। ल यसरी चाहिँ बालुवा बोक्ने काम भइरहेको छ मानवज्यूहरू। ल ए हुन्छ, ल है, बोकिरहनु भएको छ। महानुभावज्यूहरू, अहिलेसम्म हामीले कामहरू गऱ्यौँ र अब भने हामी सक्ने सन्दर्भमा रहेका छौँ। अब भने टाइम पनि हुँदैछ, हामी बिस्तारै लाग्नेछौँ। बालुवा बोक्ने काम धमाधम भइरहेको छ। हाम्रो शिवनारायणले पैसाको बिटो बोकिरहनु भएको छ।
त्यो मेरो कपी लिएर आउनु त्यहाँनिर।
भाइ।